कार्यक्रम हो। र अब अर्को प्रस्तुति दिने पालो हुनुहुन्छ सरिश्मा शाक्य। र सरिश्मा शाक्यको आमा मिरा बज्राचार्य र बुबा म स्वयं आफू नै शोभन शाक्य।
लन्डनैको चिसोले सम्झायो प्यारी तिम्रो मायाले बोलायो, छुट्टी छोटो छ, छुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ, मायाको सम्झना दिलमा फोटो छ।
हो। र गीतको शीर्षक मेरी आमा र यसलाई प्रस्तुत गर्न जाँदैछ संयोगमान बज्राचार्य। संयोगमान बज्राचार्यको आमा हुनुहुन्छ जतनका शाक्य र बुबा विशालमान बज्राचार्य।
र उहाँको गीतको बोल छ कति माया लाग्छ।
कति माया लाग्छ रे मै, कति माया लाग्छ रे मै,
पालो रहेको छ एउटा गायनको र गाउने हुनुहुन्छ सानो नानु हाम्रो माइसा गुभाजु। माइसा गुभाजुको आमाको नाम प्रमिला शाक्य र बुबा हुनुहुन्छ सञ्जीव गुभाजु। र गीतको बोल रहेको छ फुलको आँखामा फुलै संसार।
झुल्किन्छ है छाया बस्दो अनुसार, काराको आँखामा कारै संसार। झुल्किन्छ है छाया बस्दो अनुसार, काराको आँखामा कारै संसार। चित्त शुद्ध होस् मेरो
सञ्चालन चाहिँ हाम्रा यस सांस्कृतिक कार्यक्रमका सदस्य श्री ज्ञानु शाक्यबाट हुनेछ। त्यसैले म यहाँहरू समक्ष अब बिदा लिन चाहन्छु। धन्यवाद।
समस्तिका शाक्य, गीतको बोल छ गुराँस फुल्दा अनि त्रिशुली बगेर अरे। अनि आमाको नाम छ मीरा बज्राचार्य र बुबा सुमन शाक्य हुनुहुन्छ। र उहाँलाई जोरदार ताली दिएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समीक्षा गुभाजु, उहाँको आमा हुनुहुन्छ प्रमिला शाक्य र बुबा सञ्जीव गुभाजु हुनुहुन्छ। उहाँको नृत्यमा जोरदार ताली दिएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गीतको बोल छ सिरैमा श्रीबन्दी। उहाँको आमा हुनुहुन्छ शर्मिला बज्राचार्य र बुबा अमित बज्राचार्य हुनुहुन्छ।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल।
अमन राज बज्राचार्य, उहाँको आमा हुनुहुन्छ विमला शाक्य, बुबा हुनुहुन्छ आनन्दराज बज्राचार्य र उहाँको गीतको बोल छ आमा।
मैले आमा भन्ने गीत गाउन लागेको छु।
मिठो गीत गाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। बज्राचार्य, जेबिना बज्राचार्य, नेपाली मिक्स गीतको बोल छ, नेपाली मिक्स नृत्य छ उहाँहरूको। उहाँको बुबा आमा हुनुहुन्छ निरुता बज्राचार्य र बुबा विजयमान बज्राचार्य।
निशा बज्राचार्य, उहाँको गीतको बोल छ लहनाले जुरायो कि। उहाँको पति हुनुहुन्छ सतीश रत्न बज्राचार्य। धन्यवाद। हाम्रा निशा बहिनीले आफ्नो प्रस्तुति देखाएर जानुभयो।
आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो।
आँखैमा खुलेकी नानी, आँखैमा खुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो।
कस्तो ठाउँमा फुल्यौ तिमी, टिप्नै गाह्रो भो। ए नानी, मनभित्र बस्यौ तिमी, भुल्नै गाह्रो भो। मनभित्र बस्यौ तिमी, भुल्नै गाह्रो भो। कस्तो ठाउँमा फुल्यौ तिमी, टिप्नै गाह्रो भो। ए नानी, मनभित्र बस्यौ तिमी, भुल्नै गाह्रो भो। गाउँको ठाउँमा त्यसै राम्रो, झनै राम्री तिमी। कस्तो हिस्सी, कस्तो बन्की, झझल्कोमा तिमी। ए, गाउँको ठाउँमा त्यसै राम्रो, झनै राम्री तिमी। कस्तो हिस्सी, कस्तो बन्की, झझल्कोमा तिमी। बेलामा तिम्रो माया छोड्नै गाह्रो भो। ए नानी, मनभित्र बस्यौ तिमी, भुल्नै गाह्रो भो। कस्तो ठाउँमा फुल्यौ तिमी, टिप्नै गाह्रो भो। ए नानी, मनभित्र बस्यौ तिमी, भुल्नै गाह्रो भो। सानो बहिनी रानी जस्ती गाउँको गोरोटोमा, मजाले मुख छोपी चिसो सिरेकोमा। ए, आहा, आहा। सानो बहिनी रानी जस्ती गाउँको गोरोटोमा, मजाले मुख छोपी चिसो सिरेकोमा। भेटी भर्दा सम्झनाले छोड्नै गाह्रो भो। ए नानी, मनभित्र बस्यौ तिमी, भुल्नै गाह्रो भो। कस्तो ठाउँमा फुल्यौ तिमी, टिप्नै गाह्रो भो। ए नानी, मनभित्र बस्यौ तिमी, भुल्नै गाह्रो भो।
हिमाललाई ढाक्यो कान्छा, हिमाललाई ढाक्यो कान्छा, हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ।
34औं सद्धर्म सभाको 34औं धर्मसंघ बुद्ध विहारको 68औं कार्यक्रम तथा वार्षिक उत्सव सम्मान कार्यक्रम तथा पदस्थापन कार्यक्रम हाम्रो कार्यक्रमहरू भइसकेको छ र अन्तिममा हाम्रो यो समापन गर्नुपर्ने कार्यक्रम रहेको हुँदा र हाम्रो यो सांस्कृतिक कार्यक्रम पनि यहाँहरू समक्ष हाम्रो कलाकारज्यूहरूले आफ्नो प्रस्तुति देखाएर जानुभयो। यहाँहरू धैर्यताका साथ बसिदिनु भई यो वार्षिक उत्सव सम्मान कार्यक्रम र पदस्थापना कार्यक्रम यहाँहरूले हेरिसक्नुभयो। यो संस्थाको अध्यक्षमा नियुक्ति गर्नु भएकोमा यो संस्थाका सम्पूर्ण हाम्रा गुरुज्यू, पूर्व अध्यक्षज्यू, सम्पूर्ण सदस्यज्यू र हाम्रा संस्थामा रहेका कार्य समितिका पदाधिकारीज्यूहरूलाई म पुनः धन्यवाद टक्र्याउँदछु। र हामी यो संस्थामा अलिअलि टाइम नभएको हुनाले मैले सम्पूर्ण कुराहरू मैले गर्न सकिनँ। र हामी यो हाम्रो संस्थामा हरेक वर्ष 5-5 वर्षमा हाम्रो यो चूडाकर्म कार्यक्रम हुन्छ। तर यो वर्षमा हामीले चूडाकर्म काम प्रव्रज्या सम्वर गर्दाखेरि हामी जहिले पनि काठमाडौँ, ललितपुर, भक्तपुरका गुरुज्यूहरू ल्याएर हामी प्रव्रज्या सम्वर कार्यक्रम वेद विवाहहरू सम्पन्न गरिरहेका थियौँ। र अहिले हाम्रो यही संस्थामा हाम्रो धर्मसंघ बुद्ध विहारका पाँचजना गुरुज्यूहरू उत्पादन भइसकेको भएर अहिले यो वर्ष हामीले हाम्रा पाँचजना गुरुज्यू, पञ्च गुरुज्यू, भुवनलाल गुरुज्यू, सुमित गुरुज्यू र आशाकाली गुरुज्यू, महाराज गुरुज्यूज्यूहरूबाट उक्त कार्यक्रम सम्पन्न भयो। र यहाँ हाम्रै पोखराका मात्र नभइकन विभिन्न जिल्लाहरू नारायणघाट, स्याङ्जा, लमजुङ, बागलुङ इत्यादि ठाउँबाट यहाँ प्रव्रज्या सम्वर बालकहरूलाई हामीले कुलपुत्र बनाउन सक्यौँ। यो प्रव्रज्या सम्वर भनेको नै यो के हो भन्दाखेरि हाम्रो बच्चाहरू कुलमा प्रवेश गर्नु। यो हामीलाई कुनै पनि कार्यक्रम गर्दाखेरि विज्ञापन दिएर जुन सहयोग गर्नुभएको छ, संस्था चलाउनु अति नै गाह्रो हुन्छ। हामी बाहिरबाट पहिला सम्पन्न नहुँदाखेरि छात्र यसो कसले भन्थ्यौँ, जब त्यो संस्थाभित्र पसेपछि त्यहाँ आर्थिक, सामाजिक, धार्मिकहरू गर्न बडो गाह्रो हुन्थ्यो। र हाम्रै यही सद्धर्म सभा धर्मसंघ बुद्ध विहारका हाम्रै सदस्यहरूले सहयोग कोष खडा गर्नुपर्छ भन्ने सहयोग कोषबाट नै यो अहिले सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई म हार्दिक धन्यवाद दिन्छु। र अहिले हाम्रो यो वार्षिक कार्यक्रममा विज्ञापन सहयोग गर्नुहुने सम्पूर्ण नाम त म अङ्ग्रेजी छैन, र मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र यहाँहरू शान्तसँग बस्नुभई यो कार्यक्रमलाई सफल पारिदिनु भयो। कार्यक्रम गर्दाखेरि कहिलेकाहीँ तलमाथि पर्न सक्छ, यो बाहिर बस्ने मान्छेहरूलाई कुरा काट्न सजिलो हुन्छ, जसले कार्यक्रम चलाउँछ उसलाई गाह्रो हुन्छ। हाम्रो घरमा एकजना मुनि मान्छेलाई आफ्नो बालबच्चालाई भने जस्तो आफूले भने जस्तो गर्दैन भने यो त संस्था हो। यहाँका धेरै किसिमका हामीहरू शाक्य, बज्राचार्य, गुरुबाबु सबै समाप्त भए सबैलाई। र एउटा गर्वको कुरा पनि के लागेछ भन्दा अहिले यो हाम्रो यो वार्षिक कार्यक्रम सम्मान कार्यक्रममा हामीले एउटा वरिष्ठ विज्ञ, वज्रयानमा विज्ञ डाक्टर राजेन्द्र मान ग्वाल्जीलाई हामीले मुख्य अतिथि बनाउनु पाउँदा अति नै गर्व लागिरहेछ। र यहाँले गाह्रो विलम्बमा त आउनुभएको छैन। उहाँले चाहिँ मलाई जब उहाँले मुख्य अतिथि बनाउने खबर सुनेपछि उहाँले कार्ड पाउनुभएछ र उहाँले सोध्नुभएको थियो, उहाँले लेखेका किताबहरू के कति हुन्छ, पुराना जुन ऐतिहासिक किताबहरू उहाँले लेखेको पाए उहाँलाई खबर गर्नुभयो भने हामीले त्यो अध्ययन गरेर अझ यो वज्रयानको बारेमा अझ विस्तृत जानकारी पाउने थिएँ भनेर उहाँले त्यो बर्खाको समयमा आइदिनु भयो, कार्यक्रमलाई सफल पारिदिनु भयो। उहाँलाई पनि म हृदयदेखि साधुवाद टक्र्याउँछु। र मैले कसैलाई धन्यवाद दिन छुटेको भए यसलाई एकमुष्ट यहाँहरूलाई म धन्यवाद दिन्छु र आजको यो वार्षिक कार्यक्रम, सम्मान कार्यक्रम र पदस्थापन कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्छु र आगामी वर्षमा पनि तपाईँहरूले यसरी नै मलाई सहयोग गर्ने अपेक्षा राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम्, सबैको कल्याण होस्, जय होस्।